भारतमा नेपाल एम्बेसीलाई कसरी सम्पर्क गरी समस्या समाधान गर्ने, यस्तो छ प्रक्रिया। नेपाल एम्बेसी इन इन्डिया कहाँ छ र कहिले स्थापना भएको हो? आउनुहोस्, सबैभन्दा पहिले नेपाल एम्बेसी इन इन्डियामा कार्यरत एसएसपी श्री उमाकान्त चक्रवर्तीज्यूले जानकारी दिनुभए अनुसार यो भिडियो रिपोर्ट हेरौँ।
नेपाल एम्बेसी 1934मा यहाँ इस्टाब्लिस भएको हो। सन् 1934देखि बाराखम्बा रोडमा नेपाल एम्बेसी इस्टाब्लिस भएको हो र अहिलेसम्म अनवरत रूपमा काम गरिरहेको छ। र एम्बेसी बाहेक एउटा हामीसँग राजदूत कन्सुलेट जनरल अफिस छ, त्यो कलकत्तामा छ। एम्बेसी बाहेक एउटा इन्डियामा भनेको यो कलकत्ता हो।
भिडियो हेर्नुभयो नि, केही त बुझ्नुभयो होला नि है। नेपाल एम्बेसी कहाँ छ र कहिले स्थापना भएको हो, यो त तपाईँले थाहा पाउनुभयो। अब नेपाल एम्बेसीमा कति कर्मचारी छन् र के के काम गर्छन् यो पनि हेरौँ।
डिप्लोमेटहरू छौँ भनेको नेपाल सरकारको अफिसियलहरू छौँ। त्यसमा प्रहरीको जम्मा एकजना मात्रै हो म एसएसपी, आर्मीको एकजना फुल कर्नल बस्छ र अर्को नेपाल एउटा सेक्युरिटी एजेन्सीको एकजना मेरै लेभलको मान्छे बस्छ। सामान्य प्रशासन समूहको जुन सिडिओहरू भएर पनि आएका हुन्छन्, सामान्य प्रशासन समूहको 4जना बस्छन् र बाँकी परराष्ट्र सेवाका मान्छे र लेखा समूहको एकजना मान्छे, सबै मिलाएर लगभग हामी एम्बेसडर समेत 17जना मात्रै होल इन्डियाभरि हेर्ने, दिल्लीबाट हेर्ने 17जना मात्रै हो। बाँकी 26-27जना स्टाफहरू इन्डियन मूलकै छन् र त्यसलाई चाहिँ स्थानीय कर्मचारीको रूपमा हामी राखेर ड्राइभर भयो, माली भयो र अन्य अफिस असिस्टेन्टको रूपमा काम गर्ने 26-27जना इन्डियन मान्छे छन्, तर नेपाली ओरिजिनकै हुन् प्रायः जसो अधिकांश।
यो रिपोर्ट पनि हेर्नुभयो र बुझ्नुभयो नि है। अब मुख्य नेपालीको समस्या भनेको आधारकार्ड हो। यो समस्या एम्बेसीले कसरी समाधान गर्छ त? आउनुहोस् यो रिपोर्ट पनि हेरौँ।
सम्म आधार कार्डको हकमा लगातार चाहिँ 180 दिनसम्म कुनै पनि विदेशी इन्डियामा बसिरहेछ भने रेन्ट एग्रिमेन्ट, तपाईँको पासपोर्टको कपी, एप्लिकेसन र त्यसपछि कुन उसमा निकायमा काम गर्नुहुन्छ त्यसको पनि सर्टेन कुराहरू पुर्याएर अप्लाई गर्यो भने पोस्ट जहाँबाट यो आधारकार्ड बन्ने हो त्यो आधारकार्ड अफिसले दिइरहेको छ। र विगत एक वर्षको बारेमा र सिम कार्डको बारेमा धेरै कुराहरू उठेछ र एक लेभलबाट ओके पनि भएको छ। अहिले नेपाली एम्बेसी दिल्लीले के गरिरहेछ भनेपछि कुनै पनि विद्यार्थीहरू प्रायः जसो खास गरेर आधारकार्ड किन चाहियो भने ब्याङ्क एकाउन्ट खोल्नलाई चाहियो आधारकार्ड। त्यो आधार कार्डको समस्या भएको कारणले गर्दा अहिले यो कुराहरू फौजीको हकमा के गर्ने र जुन अरू सिभिलियनहरू जुन इन्डियामा आएर विभिन्न पेसा व्यवसाय गरेर बसिरहेछन्, खास गरेर विद्यार्थी छन्, IT professional छन्, तपाईँहरू जस्तै विभिन्न सेक्टरमा काम गर्ने, इन्टरनेट सेक्टरमा काम गर्ने वर्कर्सहरू छन्, त्यसपछि अब आफ्नै आफ्नै बिजनेस गर्ने मान्छेहरूको हकमा नेपाल एम्बेसी दिल्लीले हामी एउटा लेटर बनाइदिन्छौँ र लेटर बनाएको आधारमा मलाई लाग्छ अहिले आधार कार्डहरू दिइरहेछ, कुनै मान्छे फर्केर आएको मैले पाएको छैन। यदि तपाईँहरूले चाहिन्छ आधारकार्ड बनाउनु पऱ्यो प्रपर च्यानलबाट, यहीँबाट बन्छ भने उहाँ वकिल साहबसँग समन्वय गरेर त्यो जुन रुल छ 180 182 दिन कन्टिन्यू बसेको कुनै पनि विदेशी नागरिकले पाउन सक्ने त्यो रुल फलो गर्नु पऱ्यो। होइन तपाईँले यहाँ कठिनाइ भइरहेछ दिल्लीबाट बनाउने हो भनेपछि यी एग्रिमेन्टहरू चाहिँ रुम एग्रिमेन्ट चाहियो 5-6 महिनासम्मको, त्यसपछि बाँकी डकुमेन्ट ल्याउनु हो भने हामी डेली दुई चारवटा रिकमेन्डेसन गरेको छौँ। आधारकार्ड दिल्लीमै पनि बनिरहेछ, दिल्लीका मान्छेहरू पाइरहेछन्।
अब पक्कै केही त बुझ्नुभयो होला नि है। अब अर्को मुख्य समस्याको कुरा गरौँ। केही नेपाली भारतमा यस्ता पनि हुनुहुन्छ, आफ्नो नेपाली नागरिकता पासपोर्ट हुँदाहुँदै पनि नेपाली पहिचान त्यागेर भारतीय पासपोर्ट लिने सोचमा हुनुहुन्छ र कतिपयले त लिइसक्नु भएको छ। यो कुनै नौलो कुरा भने होइन, किनकि हरेक नागरिकको स्वतन्त्रताको विषय हो। यसमा नागरिकले स्वइच्छा गर्न सक्नेछन्, कसैलाई आपत्ति भने हुँदैन। यो विषयको महत्त्वपूर्ण रिपोर्ट पनि हेर्नुहोस्।
बनायो भने नेपालको भ्यालिड हुँदैन, नेपालको तुरन्त खारिज गर्नुपर्ने हुन्छ। नभए तपाईँले दुईवटा डकुमेन्ट पक्राउ गर्यो भने इन्डियन गभर्मेन्टले पनि कारवाही गर्न मिल्छ र नेपाल गभर्मेन्टले पनि कारवाही गर्छ। त्यो कुरा हाम्रो कानुनमा लेखेको कुरा मैले भनेको छु, कुनै मेरो व्यक्तिगत कुरा होइन। त्यसमा कानुन चाहिँ बुझ्नुपर्छ कि सेम समयमा आजको डेटमा दुई देशको नागरिक हुँदैन। तपाईँ नेपालको नागरिकता बगायता त्याग गर्नुहोस् कि मैले इन्डियन नागरिकता पाइसकेँ, यस कारणले म यो नागरिकता मलाई चाहिँदैन, या मलाई यो नागरिकता त्याग गरेर म इन्डियातिर जान्छु, कुनै अरू देशमा जान्छु, यो त्याग गरिदिनुहोस् भनेपछि आफ्नो जिल्ला प्रशासन कार्यालयमा जुन ठाउँबाट तपाईँको नेपाली नागरिकता जारी भएको छ त्यो सिडिओ अफिसमा गएर सरेन्डर गर्न भन्छ। त्यसलाई अब त्याग गर्ने, नागरिकता त्याग गरिसकेपछि इन्डिया गभर्मेन्टले होम मिनिस्ट्रीमा एउटा सिस्टम छ, त्यो त्याग गरेको निस्सा दिएपछि अनि इन्डियन गभर्मेन्टले यहाँको सिटिजनसिप दिन चाहिँ प्रोसेस सुरु गर्छ। उसले पनि दिइसकेको हुँदैन, त्यहाँ त्याग गरेको प्रमाण ल्याएपछि मात्रै यसले चाहिँ तपाईँले पहिले अप्रुभ गर्छ, तपाईँले सिटिजनसिप दिन्छु तर नेपालको त्याग गरेर आउनु भन्छ कि, अनि त्याग गरेर आइसकेपछि त्यो डकुमेन्ट पेस गर्ने बित्तिकै त्यसपछि तपाईँको पासपोर्ट लगायतका अन्य कुराहरू बन्छ। त्यसरी प्रोसेस हो।
हेर्नुभयो, अब तपाई साँच्चीकै नेपाली नागरिक हो भने केही ज्ञान तपाईलाई प्राप्त भयो होला भन्ने मैले ठानेको छु। अब कुरा गरौँ नेपाल एम्बेसी इन इन्डियालाई के कसरी सम्पर्क गरी आफ्नो समस्याको समाधान गर्ने। सर्वप्रथम त तपाईले आफ्नो मोबाइल मार्फत गुगल ओपन गरी अङ्ग्रेजीमा Nepal Embassy in India type गरी सर्च गर्नुहोला। सुरुमा देखाइएको नेपालको प्रतीक चिन्ह अङ्कित लोगोमा क्लिक गरी नेपाल एम्बेसी इन इन्डियाको अफिसियल वेबसाइटमा जानुहोला र त्यहाँ तपाईले एम्बेसीको सम्पूर्ण विवरण सहित सम्पर्क गर्नलाई जिमेल आइडीहरू र धेरै फोन तथा मोबाइल नम्बरहरू भेटाउन सक्नुहुनेछ। हामीले तपाईलाई स्क्रिनमा पनि एम्बेसीका नम्बरहरू देखाइरहेका छौँ। स्क्रिनमा देखाइएका यी नम्बरहरूमा सम्पर्क गरी भारतभरि रहनुभएका नेपालीले नेपाल एम्बेसी इन इन्डियालाई आफ्नो चासो गुनासो सहितका सेवा समस्याहरू सुनाउन सक्नुहुनेछ र समाधान पनि गर्न सक्नुहुनेछ। भारतमा बस्ने धेरै नेपालीले नेपाल एम्बेसीको बारेमा धेरै चासो र गुनासो गोवा नेपाली टिभीलाई सुनाएपछि हामीले यो भिडियो तयार पारेका हौँ। तपाईलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB Money Transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।